ओए खुर्सानी त डेन्जर पिरो छ।
है मेरो चाहिँ फर्स्ट बनी भयो। के यत्रो यत्रो असला पऱ्यो यार।
नि यार कत्रो कत्रो।
यता पो पारे त। मेरो धरी पऱ्यो। अझ नै खनाउँ त माछा। खसिन त डिरेक्ट सिधै भिरमा डाइरेक्ट मालामा के अरे फोटोमा माला टालिदिन्छ। ल वान सेकेन्ड, आजको भ्लगमा नि स्वागत छ। अनि आज चाहिँ हामी कता जान लाग्यो जुने?
घाचोक।
हजुर, हामीले त्यो कमेन्ट गर्नुभएको थियो घाचोक नै आउनु पऱ्यो भने चाहिँ, अनि हामीले यसो सोच्यौँ घाचोक नजिक पनि छ, ल त्यहीँ गइदिउँ न त भनेको अरे, त्यही होइन, त्यही भएर अनि घाचोक जान लाग्यो। घाचोकमा चाहिँ जुनेले पर्छ भन्छ के अरे असला।
असल र कत्लेहरू पर्छ कि सानो सानो। अब ट्राई गरौँ भनेको। अब पहिला त परेको थियो होइन, अब अस्ति जस्तो फेरि पर्छ त ल भनौँ, परेन भने त झ्याउ हुन्छ फेरि।
ल केही छैन, ट्राई गर्न जाने हो।
तर ट्राई गर्न जाऊँ भन्ने त नि,
ल अब उतै बाटोमा भेटौँ ल। ल जुने राइडर जानु पर्ने।
ल
चस्मा त नयाँ रहेछ त जुनेको, खै यता हेरौँ त, खै यता हेरौँ न यता।
यार आँखा देखेर लगाएको क्या, आँखा पाक्ने रोगले।
हिरो प्रायःले कमेन्ट गरिराख्नुहुन्छ नि जुनेको आँखा के भएको, जुनेको आँखामा अलिक प्रब्लम छ, त्यही भएर रातो नि हो।
ल सर धुप झोला बोक्नुहोस् नि त है।
हुन्छ। ल अहिले चाहिँ हामी मिलन चोकबाट भित्र छिर्यौँ। अनि यहाँबाट चाहिँ कता बाटो बाटो होला नि कता बाटो।
अब यो मर्दी खोला पुग्छ नि त हामी। अनि मर्दीबाट चाहिँ अब अहिले लोकेसन चाहिँ हामीलाई नि त्यो एउटा लाचोक जाने एउटा घाचोक जाने बाटो, हामी चाहिँ घाचोक साइड लाउने हो राइटबाट। अब ल जाँदै गरौँ न अहिले।
ल अब बाटोमा देखाउँला, हामीलाई त रमाइलो होइन। झ्याउला चाहिँ कति यो एउटै खोलामा जान झ्याउला नि झन् दोबिला दोबिला जान्छ त वाक्क लाग्यो। त्यो भएर अनि कमेन्ट नै गरिरहेको थियो नि त, घाँसो आउनु पऱ्यो घाँसो आउनु, ल त्यो भएर घाँसो। ल फाइनली हामी चाहिँ घाचोक पुग्यो। अब के कसो हुन्छ, मार्ने चाहिँ हामी यो खोला मुनि भन्छ, यो पुल मुनि होइन जुन यो मुनि भन्छ के अरे। अब पर्छ कि पर्दैन रहेछ, अब टाढा त आयो के अरे हुन्छ नि। अब यो पोखरा खोला त हान्नु झ्याउलायो क्या, त्यो भएर नि अब नयाँ ठाउँ नै डुलौँ भनेर।
ल जाऊँ त मान्छे
अब के कसो हुन्छ, माछा त पऱ्यो हुन्थ्यो के अरे। अब उतै खोलामा गएर भेटौँला। यस्तो गुफा जस्तो रहेछ बाटो, बाटो नराम्रो हो।
होइन, बाटो त ठिक छ, क्या सिट परेछ।
ल ल ल ल उतै गएर देखाउँला। फाइनल्ली पुग्यो होइन जुने?
यस माछा पनि रहेछ। बल्छीमा चाहिँ कति
ए म त यहाँ आएको त कस्तो नालीमा ल्याएको नि त, पानी त यस्तो छ के, यस्तोमा माछा पर्छ जुने? पानी त धेर।
माछा म एकसट हान्छु त है।
ल तर यहाँ चाहिँ रह। अरे म हान्छु, पहिला म हान्छु बल्ल, म हान्ने हो।
म हान्छु कि म हान्छु कि
म नै म ए र छन् ठुल्ठुलो र भनेको त सानो सानो र पो रहेछ।
हेर
यहाँको माछाहरू लाटो रहेछ क्या। खै ल है फसटै
के हो, झुम्मिन झुम्मी खै माछा है,
माछा त झुम्मे चाहिँ खाँदै खाएन त,
कत्लेको बुढा रहेछ त्यो त।
खै खाएन त जुने
खान पर्ने खाएन त,
माछा त फेरि आयो त। के हो जुने, नम फिस हो क्या आज त?
नन फिस हो। असलालाई हान्न पऱ्यो कि बरु योभन्दा।
ऊ फर्स्ट क्लास यस्तो छ
झ्याङ रहेछ त अनि।
खोला, यस्तो मात्रै जुने।
घाम लागेको मात्र परेको थियो, अगाडि परेको थिएन कि।
अनि चाहिँ घाम कुर्न पनि भयो अब। ठाउँ त चिसै चिसै रहेछ। जस जङ्गलै हो नि यो नि?
जङ्गलै हो नि।
यो जङ्गलमा जाने हो कि भ्लग पनि सबै? ल, जुने चाहिँ उता हान्दैछ भर्खर स्टार्टिङ। अनि म चाहिँ यता यो रहमा हान्छु, जुन उताको रहमा हान्दैछ, म यो रहमा, रह पनि सानो सानो छ। माछा चाहिँ छन त रहेछ क्या, अब खान्छ कि खान्न अब हेरौँ। यो चाहिँ हामीले अनि चारोमा चाहिँ हामीले यो मगर किरा भन्छ क्या अरे, यो हामीले बोक्सी रहबाट टिपेर ल्याएको। ल अब कास गर्छु नि त। है, मेरो चाहिँ फर्स्ट बोनी भयो। के पऱ्यो कत्ले। अब क्यामेराम्यान छैन। ल कत्ले फर्स्ट क्याच। जुने चाहिँ माथि हान्न गयो। ल कत्ले। आइच, पर्दो रहेछ बल्ल। ल ल खान लाग्यो। यत्रो यत्रो असला पऱ्यो यार। अब उता जुनेले कति पारेर रहेछ, मेरो बल्ल दुइटा क्याच भयो सानो सानो। ठाउँ त यस्तो छ, यस्तो पोखरीमा। ल यो चाहिँ जुनेले पारेको माछा है, ठिक्कै साइजको पारेर रहेछ कत्ले। आ, झ्याउ लाग्यो, माछा नै पर्दैन यार। माछा त चाहिँ खाँदै खान्न खाने के, माछा त छ नि यत्रो यत्रो यत्रो, यो भन्दा नि यत्रो यत्रो साइजको छ, योभन्दा पनि ठुल्ठुलो पनि छ के, टन्नै छ। खाँदै खान्न बल चाहिँ के हो, चिसो भएर नखाएको खै के हो यो ठाउँमा। अलिक घाम लागेपछि खाला, अब हेर्छु कति पर्छ अब। अब यस्तो टाइम पास हान्दै गर्छु। वन मान्छे उता पो रहेछ यार। वन मान्छे हिँडेपछि कता पुऱ्याउँछ कता पुऱ्याउँछ थाहै हुँदैन। यसो जङ्गलै जङ्गलबाट कहाँ कहाँ। माछा चाहिँ परेको छैन यार। त्यो परेको एउटा जुनाले एउटा आधी पाउको कत्ले अनि पाँच छवटा असला। बाटो त यस्तो यस्तो मात्रै छ क्या। ए, भित्ता भित्ता टाँसेर हिँड्न पर्ने रहेछ यार। परेन जुने? उता गएर ट्राई गर्छु भने। आइयो। यो धानला नि। ओ। कहाँ जाने? अब यस्तो यस्तोमा हान्ने रहेछ माछा नि, आमामा। नाली यस्तोमा। के भने खोला योभन्दा त नाली ठुलो होला यार जुने यार। हँ? नहुने? खाछ? तिहारी थाप्दा रहेछ है। तिहारी चाहिँ दह्रो थाप्दो रहेछ ठाउँमा। ल, ठिक छ। कति जति पऱ्यो जुने? घिनलाग्दो माछा पऱ्यो त्यहाँ त टाढा आएर धेरै यार।
सबै तिहारी थाप्दो रहेछ क्या अन्त। पोहोर त थापेको थिएन कि त्यही भएर। सानो सानो नि यस्तो असलाको भुराहरू मात्र कि।
मेरो त्यति नै परेन। झ्याउ लाग्यो यार। मर्दी? जाऊँ न त। मर्दीमै पर्छ होला बरु यार। असला होइन यार।
पाए त गरौँ न त्यो भने।
माछा त रहेछ कि, ठुल्ठुलो त छ, छ न छ। झ्याउ लाग्यो जुने, अब कहाँ जाने?
अब मर्दीतिर जाने।
यो नाली यस्तो खोलामा ल्याएर जुनेले यार। खोला, म त सुरुमै पत्ता लगाएको थिएँ कि पर्छ र यस्तो खोलामा भन्ने टाइपको भएको थियो, यस्तो नाली यस्तो थियो। जस माछा चाहिँ
पर्छ त, जाल नथापेर त पर्थ्यो नि।
तर यो खोलामा पनि जाल हान्दो रहेछ, तिहारी थाप्दो रहेछ होइन? जस पर्न चाहिँ यति चाहिँ पऱ्यो क्या अरे। ए, यति। नाली जस्तो खोलामा आएर एउटा एक पाउ हो कि आधी पाउ हो कि आधी पाउ होला है? आधी पाउको असला कत्ले, अरू सब कत्लेको बच्चाहरू, के अरे असलाहरू छ। यहाँ आएर अब लोकेसन चेन्ज, अब उतै मर्दी के अरे यता म अब कति 20 मिनटमै पुग्छ होला नि है? 15 मिनटमै पुग्छ क्या अरे मर्दी गएर, अब मर्दीमा गएर हानौँला अब। ल, let's go, अब जाउँ।
Let's go.
ल, अब मर्दीतिर लागियो। ठाउँ बाटो चाहिँ यस्तो यस्तो छ, कता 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 बाटो हो, कता घाँस हो। ओइ, मुनि खस्छ फेरि यहाँ त, बाटो हेरी हेरी हिँड्नुपर्छ। ए, वन मानिसले कता कता लान्छ, लान्छ, लान्छ सर। ल, अब हिँड्यो। अब मर्दीतिर गइन्छ। अघि बाटो आएर, ओइ। ल, लाग्यो।
अहिले जङ्गलको बाटो छ, अहिले माथि गएर भेटौँला। थाक्यो। जुनेले कस्तो कस्तो बाटो ल्याएको यार, अघि त झन्डै चिप्लेन। हजुर नै, झन् त फोटो भित्तामा टालिदिएको मेरो। अहिलेको नि यस्तै छ कि खसेँ डाइरेक्ट भिरो। यो लट्ठीले त धाने कहिले जमानाको लट्ठी हो। ओइ मासला च्याप्पोसँग चाहिँ फेरि गयो भने त फेरि जान्छ फेरि यता। दाउरा त्यस्तो छ हल्यो। उही काम हो उही जुने। खस्यो भने त डिरेक्ट सिधै भिरमा डाइरेक्ट मालामा के अरे फोटोमा माला टालिदिन्छ। ल सक्यो, अब मर्दीमा गएर भेटौँला। अहिले चाहिँ हामी मर्दी पुग्यो। कति मिनट लाग्यो जुने हामीलाई? 10 मिनट लाग्यो। अब यहाँ चाहिँ खास प्रायः पनि त असाला नै है।
यस।
कता यता यता। आज नयाँ चस्मा लाग्यो, विराज भट्टराई जस्तो देखेको जुनेलाई। ल अब उतै गएर हेरौँ अब के हुन्छ।
म चाहिँ 13 गाउँको हिरो है।
13 गाउँको, 12 गाउँ।
म 13 गाउँको।
ल फिल्म कमिङ सुन हो।
ओए, हाम्रो अर्को टोली रहेछ त।
को?
उता मार्दै रहेछ त्यो। हाम्रो बिरादरीको।
ल ल, अब तिनीहरूले धेरै पार्ने, हामी धेरै पार्ने नि ल त। ल कम्पिटिसन।
अग्लो नि यार, कत्रो कत्रो।
कत्रो पऱ्यो यहाँ त असाला मात्रै है, सानो सानो है। यहाँ त फिती फिती अन्त फेरि अस्ति त 1.5 किलो हेरेको है। ल ठिक छ, अब यो पकाएर खाऊँ न त, भोक लाग्यो। ए यहाँ चाहिँ जुनेले खेलिरह, पार्न नि पारिरह, म चाहिँ अब फेरि पारेँ, फिती फिती पारिरह अहिले चाहिँ। म चाहिँ अब चुलो कहाँ बनाउने भनेर अब ठाउँ हेर्दैछु के अरे। दाउराहरू खोज्नु पर्ने छ, भोक लाग्यो, भाषा के नखाएर आएको यो दिनभर म त। अब चाउचाउ ल्याएर चाउचाउ पकाएर खानु पर्ला।
ठुलो नपरेको है, त्यत्रो परिसक्यो त अहिले।
कत्रो? ल है, एकैछिनमा यति परिसकेको छ असाला करङ्गे। आहा, मेरो धरी पर्यो। आइच परेर करङ्गे अनि यो असाला दुइटा पारेँ मैले चाहिँ भर्खर। जुनेले जो छाक पुऱ्याउला जस्तो छ अहिले चाहिँ। यता पो पारे त। खाना त खा पर्दै पर्दैन। कति पऱ्यो जुने? अझ धेरै खाएन, सानो सानो मात्रै परेको क्या आज। हुन त अफ सिजन हो, यहाँ त सानै पर्छ। पऱ्यो पऱ्यो, असाला हो कि के हो? असाला। जुने, आजको दिन खेर गएन है आज न? जस आज चाहिँ माछा कति पऱ्यो भनेपछि धेरै त परेन, धेरै त हानेन। अब काम नि अब उता ब्याग पोखरा गएर नि काम नि गर्न छ अब अरू है। अनि ल जुने खनाउँ त माछा।
खनाउनु मिल्दैन कि यो प्लास्टिकमा छ। आधा किलो पुग्न डम्म बनाएको।
अलिकति अलिक पुगेन होला है। माछा चाहिँ यही हो, कत्ले, असाला अनि करङ्गे, तिन थरीको माछा पऱ्यो आज चाहिँ। अनि आज चाहिँ हामी केमा पकाएर खान्छौँ नि देखाइदिउँ नि। आज चाहिँ हामी त खास आज के अरे खानासाना खाएर आएको थिएन, अनि त्यही भएर आज चाहिँ त्यो रामेन ल्याएको थियो चाउचाउ दुध। ल आज ढुङ्गामा पकाएर खाने भनेको ढुङ्गै फुट्यो। आयो, ढुङ्गामा पकाएर खाने भनेर प्लानिङ गरेको थिएँ आज, ढुङ्गै फुट्यो। खै त के प्लानै क्यान्सल भयो त जुने। बल्ल बल्ल झन् ढुङ्गासुङ्गा बनाएर झन् उतापट्टि के अरे बाँसमा पकाएर खाम्ला भने बाँसमा पानी उमाल्नु भनेको बाँसमा ढ्वाङ रहेछ। त्यो भाँडामा पानी उमालेको सब माटै माटो बस्यो अब त। लाजा प्लान फेल।
ल वान सेकेन्ड फेरि पनि है, ट्राई प्रयास जारी छ। अघि झन् सरप्राइज, अघि झन् के अरे ढुङ्गा तताएर बसेको थियो, झन् यसो डाइरेक्ट देखाउँला भनेर यसरी गर्नु लाग्यो भनेर भन्छु भनेको। ढुङ्गा चाहिँ कति टुक्रा, दुई टुक्रा भयो क्या अरे। बल्ल यो ढुङ्गा पाइराखेको, नपड्किने ढुङ्गा बल्ल पाइराखेको के। अब ढिलो भयो क्या अरे। अब भ्यायो भने ढुङ्गामा पोलेर खाएर गइन्छ, नत्र त यो पानीमा पानी उमालेर, यो पानी उमालेर यो अब के अरे यो सिङ्क ल्याएको थिएँ, सिङ्क यो पानी तातो पानी हालेर खाने चाउचाउ ल्याएको थिएँ के अरे। अब यिनीहरू त यो खाएर गइन्छ। अनि आजको त्यही हो माछाको क्याच भनेको चाहिँ यो ठुलो पऱ्यो नि यो है, कहाँबाट उछेटेर परेको थियो नि त।
अगाडि एउटा नि फुट्क्यो नि, दुईवटा ठ्याक्क दुईवटा हुने नि।
यता टन्नै थियो त नि जुनै त्यहाँ है, नखाने त नि।
टन्नै थियो त नि।
ए केला राखियो चाहिँ। अनि यहाँ चाहिँ असरै असरा ढुङ्गामा पोलेर भएन भने त भरे राति खानु पर्ला नि जुन नत्र त।
घरै लिएर आइदियो।
अन्त चाउचाउ मात्रै खाएर जाऊँ। त्यही अब बिहानबाट भातै खाएन जुन है, बिहानबाट भातै खाएन। अब यो चाउचाउ अब चाउचाउ चाहिँ खाएर अब घरतिर गइन्छ।
भागेर आउने भनेर।
अब काम नि छ, त्यो भएर अब जे जस्तो भयो नि हेरिदिनु होला। अब आज है, आज के अरे हामीले के के सोचेर आएको थिएँ, आज सबै प्लान चौपट मात्र हेर्छु नि है। ऊ त्यो रामिन टक्क लाएर खै कता गयो? यो बाँसमा पकाएर खाने भने बाँसमा उमालेर के अरे पानी उमालेर खाने भनेर सोचेको थिएँ। यसो ढ्वाङ पऱ्यो, ढ्वाङ रहेछ थाहै थिएन। अनि कसो यो भाँडा चाहिँ कसो भाँडा चाहिँ एक्स्ट्रा लिएर आइदिएको थिएँ मैले, फेरि केही भयो भने त फेरि हुन्छ भनेर जस्ट काम लाग्यो अहिले चाहिँ। अनि हामीले सस पनि ल्याएको थिएँ। अनि माछा आज परेको माछाहरू सब ढुङ्गामा पकाएर खाने, सबै अर्ग्यानिक तरिकाले गर्ने भनेर सोचेको थिएँ जुन है।
ढुङ्गा पनि पड्क्यो, बाँस पनि पल पऱ्यो।
ढुङ्गा पनि पड्क्यो, बाँस पनि पल पऱ्यो, माछा नि सोचे जस्तो परेन। आधी किलो जति त भयो, आधी किलो अलिक कम ठिकै छ। अब यो चाउचाउ खाएर अब घर जान पर्ला। अब ससेज नि उम्लिँदैछ, ए पानी अब त्यो त्यसमा हालिदिने जम्मै खा जुने। अब हाल्नु केले कसरी टिप्नु नि अब त्यो केही छैन, कहिले कहिले हुन्छ यस्तो। चम्चा पर्दैन रहेछ जुने। दुईवटा अन्डा ल्याएको, एउटा अन्डा फुटिसकेछ। अब यता बाहिर राख्नु पर्छ नि जुने यार।
प्लास्टिकमा हाल्नु पर्ने कि?
अब म कस्तो झन् पचात्तै गयो आजै, सब उल्टो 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 मात्र भयो यार। ल त के गर्ने अब, फालिदिने। ए त्यहाँ झोलामा धुन पर्ने भयो। आज सोचेको सब उल्टो उल्टो मात्रै भइरहेको क्या। दुईवटा अन्डा ल्याएको, यहीँ पानीमा उसो उमालेर हालौँ न हाल्नु थियो, एउटा फुटिसक्यो अब एउटा मात्रै भयो। आजको दिन भने जस्तो भएन।
ठिकै छ, ठिकै छ। यो नि पोखिएला यार फेरि यार है।
हालिदिउँ हुन्छ, हाल्यो भोलि भोलि खामा झोला सुप भइ हुन्छ, छोपिदिने होला नि। ल बस छोपे जुने, कसरी छोप्ने हो?
छोप्ने तरिका अब यस्तो छोप।
पाग्ला नि, खाइदिउँ खाइदिउँ अब त्यो झिक्दिउँ न सबै, अब त च्यातिदियो हुन्छ।
खाने पो कसरी यार यसले यार। यस
कसै कसरी खान्छ नि चम्चा त चाहिँ चाउचाउ खाएर सेटिस। जुनेको चपस्टिक हेर आमा, अर्ग्यानिक। के को लट्ठी फेरि बिख कुरा गरेन जुनेले।
होइन यो पातीको
मिठो हुँदो रहेछ।
नुन त ठिकै भयो, खुर्सानी अलिकति लागेन जस्तो रहेछ।
खोर्सानी छ, खोर्सानी छ, टोक्ने हो। र खोर्सानी नै हालेन। जुनेले खाएको देखेर मलाई खानु मन लाग्यो, छिटो छिटो खामा जुनियर मैले खानु पर्न।
आजको दिनै लोदर भयो क्या, तर लोदर भयो भने चाउचाउ त खान पाएँ।
आज के सोचेर आएको थिएँ?
ओए खुर्सानी त डेन्जर पिरो छ,
जिरो खोर्सानी हो त अनि।
पहिला भन्नुपर्छ।
ओइ म झन् 5वटा हालेको छु झन्। हो म नि खान्छु, खाएँ म नि। बेलुका भोक लाग्थ्यो।
यो न है, अस्ति हामीले कालेर मैले के अरे उस भन्दै खाइदिएको क्या, सुक्खा बनाएर खाएको क्या लसुन खोर्सानी कायो भएन।
मेरो त लसुनै गायब भयो।
भोक लाग्छ। हो, पिरो रहेछ।
पिरो अझै।
नेचरमा। मिठो भयो। खै भोक लागेको थियो, मिठो लाग्यो कि हो? त्यसपछि चाहिँ के भयो? अब आउने भिडियो राम्रो हुन्छ। अब त्यही भन्दै होइन, जहिले त्यही भनेको भनेको छु। अनि अब हजुरहरूलाई कस्तो लाग्यो? अब हामीले त राम्रो ट्राई गर्नु खोजेको अरे, भएन भने सोचे जस्तो भएन। के छैन, अर्को पार्टीलाई गर्दैन त है, ढुङ्गाको ढुङ्गा माछा पकाएर खाने।
के गर्नु पर्दैन।
अब त्यो भन्दै अब हामी खान्छु। अनि त्यसपछि हामी 4 बजी उता पुग्न छ, अनि त्यो भएर काम छ। अहिले 3 बजी, 3:30 बज्न लाग्यो। अनि त्यो भएर अब खाएर, ठ्याक्कै खाएर अन्त जान्छु। अनि अब आउने भिडियोमा भेटौँ ल। यो भिडियो आज एडिट गरेर भोलि आजै हाल्छु, भोलि बिहान हाल्छु। अनि भोलि हामी के गर्ने तिमी? ए, गङ्गोटोको उस भन्नु थियो नि त, भोलि क्र्याब गङ्गोटो खोज्नु जान्छु, गङ्गोटो खोजेको भिडियो बनाउँछु, हेर्नु होला। त्यो भन्दै ल, आजलाई भिडियो यति नै। अनि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यो भन्दै ल, बाई।
Bye bye.
By.
चाउचाउ खाँदै बाई बाई सबैजना।